हाम्रो अध्यक्षज्यू शङ्करदास कहाँ हुनुहुन्छ? हाम्रो अध्यक्ष शङ्करदास म्याङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला। शङ्करदास म्याङज्यू,
उहाँको परिवार शोकमा डुब्नु भएको छ। हामी पनि त्यतिकै तपाईँको चाहिँ शोकमा डुबेका छौँ।
जेनजी आन्दोलनमा शहीद हुनुभएको सङ्खुवासभा सिलेचुङ गाउँपालिकाका साजन मेवाङ।
दुःखद घडी भए तापनि म उहाँलाई, उहाँ को हुनुहुन्थ्यो?
दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्फू। हामी छौँ यति बेला यो भानुचोकमा, विशेष गरेर जेनजी आन्दोलनमा शहीद हुनुभएको सङ्खुवासभा सिलेचुङ गाउँपालिकाका साजन मेवाङ यति बेला यो भानुचोकमा श्रद्धाञ्जली अर्पण गर्नको निमित्त यति बेला आइपुगेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। यति बेला उहाँका परिवारहरूले
अलिअलि तल राख्नुहोस् त, उता घुम्नु फराकिलो बस्नु। साजन राई
सङ्खुवासभा सिलेचुङ गाउँपालिकाका साजन राई जेनजी आन्दोलनमा शहीद हुनुभएको थियो। भर्खरै मात्रै काठमाडौँबाट चाहिँ विराटनगरमा प्लेनबाट विराटनगरबाट ल्याएर त्यस पछाडि भने एम्बुलेन्समा धरानमा ल्याउने काम यति बेला भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ भनेदेखि यति बेला उहाँको यो पार्थिव शरीरलाई श्रद्धाञ्जली
घेरालाई अलिकति अलिकति फराकिलो बनाऊँ, घेरा अलिकति फराकिलो बनाउनुहोस् त।
अर्पण गर्नका निमित्त यति बेला
स्वयंसेवकहरू कता छन्? अलिकति
के गर्नु भने
मान्छेले सबै छोपियो क्या।
अलिक पछाडि नै पछाडि बसिदिनु है, अलिक पछाडि सकेसम्म पछाडि बसिदिनु है, पछाडि नै अलिक
उपस्थित हुनुभएको छ भनेदेखि यति बेला साजन मेवाङको शव यति बेला भानुचोकमा उहाँका परिवारहरूले नै पुर्याइसक्नु भएको छ। दर्शक महानुभाव,
अलिक ठुलो घेरा बनाइदिउँ न ल, अलिक ठुलो घेरा, अलिक ठुलो घेरा बनाइदिनुहोस्, अलिक फराकिलो, फराकिलो, अलिक फराकिलो बनाइदिउँ न सबैजनाले।
अलिकति पछाडि सर्दिउँ, पछाडि देखिएन के, पछाडि अलिक पछाडि सर्दिउँ न, अलिक पछाडि सर्दिनु है।
अलिक एरिया ठुलो बनाउनुहोस् त, मिडिया कर्मी साथीहरू अलिक पछाडि सर्दिनुहोस् न,
हामी यहाँ ठिक छौँ कि यतापट्टिको चाहिँ हटाइदिनुहोस् न।
अझै पछाडि सर्दिनु, अझै पछाडि पछाडि सर्दिनु न। रविन सर अलिक पछाडि सारिदिनु, सारिदिनु। रविन सर पछाडि पछाडि हटाइदिनु सबै।
र जेनजी आन्दोलनमा 19 जनाले चाहिँ
अलि मिडिया कर्मी साथीहरू अलिक स्पेस गरेर खिचिदिउँ न पछाडि सर। सुमन भाइ अलिक पछाडि सार्नु त सबैजना।
गोली लागेर शहादत प्राप्त हुनुभएको थियो। उहाँहरूको शवमध्ये यति बेला सङ्खुवासभा सिलेचुङ गाउँपालिकाको साजन राईको शव भने यति बेला धरानको यो भानुचोकमा यति बेला आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
भानुचोकमा कार्यक्रम गर्दैछौँ अहिले। हेलो, भानुचोकमा कार्यक्रम गर्दैछौँ।
के भयो भन्नुभयो सर? हजुर, अझ नै, आज नै, हजुर।
अलि साइडमा बस्नु न तपाईँहरू चाहिँ,
ए हामी परिवार हो कि
परिवारै भए पनि अलिक साइडमा त बस्नु न।
तपाईँहरू यता निस्किनु न।
र आज यो भानुचोकमा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आम नेपाली नागरिकहरूमा आजको यस दुःखद घडीमा हामी यहाँनिर उपस्थित भएका छौँ। र सम्पूर्ण
बढी भयो अलिकति यसलाई गोलो बनाएको
परिवर्तनमा धरानले पनि एउटा रगत बगाएको छ र यो रगतको सम्मानको लागि सम्पूर्ण धरानका न्यायप्रेमी आम जनता र यहाँ हामी भेला भएका छौँ। यो आमूल परिवर्तनको लागि धरान नगरपालिका वार्ड नम्बर 5 आँपटार चौर निवासी साजन मेहङ राईले आफ्नो जीवन आहुति दिनुभएको छ र देशको परिवर्तनको लागि, समृद्ध नेपाल निर्माणको लागि उहाँले आफ्नो अमूल्य जीवनलाई राष्ट्रको काखमा अन्त्य गर्नुभएको छ। यो दुःखद घडीमा आज हामी यहाँ श्रद्धाञ्जलीका लागि सम्पूर्ण न्यायप्रेमी जनताहरू भेला भएका छौँ। घटनाको विवरण यहाँहरू सबैलाई थाहा छँदैछ। यो परिवर्तनको लागि नेपालमा 72 जनाले अहिलेसम्म रगत बगाइसकेको छ। 72 जनाभित्र धरानले पनि एउटा शहीद पाएको छ। एक हिसाबले नयाँ नेपाल निर्माणको लागि हामीले यो गौरव गर्नुपर्ने विषय पनि हो। दुःख त छँदैछ, मृत्यु अवश्यम्भावी हो, मान्छे अवश्य मर्नेछन्, तर हाम्रो साजन मेहङ राईको मरण अत्यन्त उच्च गौरवका साथ भएको छ। उहाँको मृत्युलाई हामीले आज आँसुमा पखाल्ने भन्दा पनि हामीले गौरवले छातीमा सजाउनु पर्ने उहाँको मरण भएको छ र देशले एउटा सपुत पाएको छ। आज हामी यहाँ छोटो कार्यक्रमको लागि यहाँ हामी उपस्थित भएका छौँ। उहाँलाई राष्ट्रिय सम्मानका लागि राष्ट्रिय झन्डा उडाउने र हाम्रो उहाँको आबद्ध जातीय संस्थाको तर्फबाट झन्डा उडाउने कार्यक्रम मात्रै रहेको छ। योभन्दा बढी कार्यक्रम रहेको छैन। यसका लागि जातीय संस्थाबाट हाम्रो अध्यक्षजी उपस्थित हुनुहुन्छ र राष्ट्रिय झन्डाको राष्ट्रिय सम्मानको लागि हामी मेयर साहबलाई यहाँ कुरिरहेका छौँ। र यसपछि हाम्रो नगर परिक्रमा गरेर उहाँको जन्मघर वडा नम्बर 5 आँपटार चोरमा लगेर घर नजिकैको जङ्गलमा हाम्रो किराँत मेहङको मुद्धुम अनुसार अन्त्येष्टि गरिने, आजै अन्त्येष्टि गरिने कार्यक्रम रहेको पनि सबैलाई म यहाँ जानकारी गराउन चाहन्छु। आजको दिन दुःखद घडी भए तापनि आजको दिनले हाम्रो नेपालको ऐतिहासिक, राजनैतिक र समृद्धिको विकास परिवर्तनका लागि एउटा इँटा धरानले थपेको छ। यो गौरवको विषय हो। अब उपरान्त हामीले यसरी रगत बगाउन नपरोस्, अब उपरान्त यसरी हामी मर्न नपरोस् भन्नको खातिर हाम्रो साजन मेहङ राईको रगतले हामीलाई भनिरहेको छ, धरानका मात्रै जनताले होइन, नेपालका सम्पूर्ण जनताहरूले अब उपरान्त समृद्ध नेपालको लागि हामीले सही राजनीतिक धार समाउनु पर्ने रहेछ, सही राजनीतिक व्यक्तिलाई समाउनु पर्ने रहेछ।
पछाडि आइसक्नु कहाँनिर खोइ नगरपालिका हेर्नु
गलत राजनीतिक व्यक्ति र गलत राजनीतिक प्रणालीमा हामीले प्रवेश गऱ्यौँ
खै यहाँ बाटो अलिक छुट्टै न, हाम्रो मेयर साहब बाटो अलिक बाटो
बाटो खोल्दै बाटो।
भने फेरि यसरी नै हामीले स्वतन्त्रको लागि, र स्वाभिमानको लागि रगत बगाउनु पर्ने आउने दिन रहेछ भन्ने कुरा साजन राईको शहादतले हामीलाई यहाँनिर आज पाठ सिकाइरहेको छ।
म चाहिँ यहाँबाट गर्नु न।
र दर्शक महानुभाव यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको आगमन हुँदैछ भन्ने कुरा।
मनमा दुःख छ, छाती बलिरहेको छ, छाती दुखिरहेको छ, बगिरहेको छ, तैपनि राष्ट्रिय स्वाभिमानको लागि, राष्ट्रिय स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको कदरको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
एकैछिन मेरो साथीहरू चाहिँ भइहाल्छ।
उपरान्त हामी राष्ट्रिय स्वाभिमानको लागि र स्वतन्त्रको लागि यो रगतलाई, धरानले बगाएको यो रगतलाई हामीले सधैँभरि उच्च सम्मान गरिँदै नै रहनेछ। हामी मेयर साहबको पर्खाइमा छौँ र मेयर साहब पनि यहाँ नजिकै आउनुभएको जानकारी प्राप्त भएको छ। धरानका हाम्रा नगरपिता, हाम्रो अभिभावकज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। धरानका मेयर साहब आइसक्नु भएको छ। अब म हाम्रो छोटो यो औपचारिक कार्यक्रमलाई यहाँ अगाडि बढाउन लागिरहेको छु। म विश्व सिंह मेवाङ, हाम्रो मेवाङ संस्थाको म महासचिव, केन्द्रीय महासचिव। म यहाँ आज हामी राष्ट्रिय सम्मानका लागि धरानका नगरपिता हाम्रो अभिभावक आदरणीय हर्क साम्पाङज्यूलाई यहाँ हामीले हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। म उहाँलाई राष्ट्रिय सम्मान गर्नुभन्दा अगाडि उहाँको छोटो परिचय र मौन धारणको लागि तपाईँहरूसँग आग्रह गर्दछु। म उहाँलाई उहाँ को हुनुहुन्थ्यो र कसरी शहादत प्राप्त गर्नुभयो भन्ने कुरा म छोटो परिचय दिन चाहन्छु। साजन म्याङ राईको जन्म 2040 साल 9 महिना 7 गते सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याफुमा भएको थियो। तर उहाँ सानैमा बसाइँ सरेर धरान नगरपालिका हालको वार्ड नम्बर 5 आठटार चोरमा बसोबास गर्नुहुन्छ। उहाँको बुवाको नाम पलमान म्याङ राई थियो, आमाको नाम मनमाया म्याङ, त्यसै गरी पत्नीको नाम स्वर्गीय सुनिता थेले र उहाँको दुईजना बच्चाहरू रेक्जिन म्याङ र जिबी म्याङ अहिले हुनुहुन्छ। उहाँको विवाह 2068 साल 2 महिना 11 गते भएको थियो र विवाह पश्चात पत्नीको स्वर्गवास भइसकेपछि दुईटा बच्चाको लालन पोषण पालन गर्ने क्रममा उहाँ काठमाडौँ बसाइ जानुभयो र काठमाडौँमा रोजगार गर्दै बच्चाहरू पाल्दै बसिरहेको अवस्थामा 2082 साल भदौ 23 र 24 गतेको स्वतन्त्र र भ्रष्टाचार विरुद्धको आन्दोलनमा उहाँ पनि होमिनुभयो र उहाँ 2082 साल 5 महिना 24 गते भक्तपुरको ठिमीमा प्रहरीसँगको दोहोरो भिडन्तमा उहाँलाई छातीमा गोली लागेर उहाँ शहादत प्राप्त गर्नुभएको छ। र दुःखको कुरा, उहाँ शहादत प्राप्त भएको कुरा आफन्तहरूलाई 2 दिनपछि मात्रै थाहा भयो, किनकि उहाँका दुईजना बालकहरू मात्रै कोठामा थिए। आफ्नो अभिभावक कहाँ गयो भन्ने कुरा बालकहरूलाई थाहा थिएन। छिमेकी इष्टमित्रले बालकहरूको अभिभावक नआइसकेपछि खोजीदिती गर्दै जाँदा केएमसी हस्पिटलमा उहाँको लास भेटिएको थियो। त्यसै भएर यो उहाँको शहादत प्राप्त गरेको जानकारी पनि हामीलाई ढिलो प्राप्त भयो। म यसरी देशको स्वतन्त्रताको लागि, भ्रष्टाचार विरोधी अभियानको लागि र नागरिक सर्वोच्चताको लागि आफ्नो जीवन आहुति दिने स्वर्गीय साजन म्याङ राईलाई राष्ट्रिय सम्मानका साथ राष्ट्रिय झन्डा उडाएर सम्मान गरिदिनुको लागि, सम्मान गर्नुभन्दा अगाडि म तपाईँहरूलाई उहाँको आत्माको चिरशान्तिको लागि र उहाँले बगाएको रगतको उच्च मूल्याङ्कनको लागि 1 मिनट मौन धारण गरिदिनुको लागि हाम्रा नगरपिता लगायत सञ्चारकर्मी र आम जनताहरूमा म हार्दिक अनुरोध गर्दछु। म सुरु गर्छु। 1 मिनट शहीदको चिरशान्तिको लागि मौन धारण गरिदिन हार्दिक अनुरोध गर्दछु। सुरु।
म बस्छु एकछिन, थोरै बस्नु पर्यो।
धन्यवाद। अब म राष्ट्रिय सम्मानका लागि यो राष्ट्रिय झन्डा उडाएर शहीदलाई उच्च सम्मान गरिदिनको लागि नगरपिता हाम्रो आदरणीय अभिभावक हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू शङ्करदास कहाँ हुनुहुन्छ? हाम्रो अध्यक्ष शङ्करदास म्याङ कहाँ हुनुहुन्छ? तपाईँ आइदिनु होला। शङ्करदास म्याङज्यू, शङ्करदास म्याङज्यू कहाँ हुनुहुन्छ? शङ्करदास म्याङज्यू कहाँ हुनुहुन्छ? अब हाम्रो जातीय संस्थाको झन्डा उडाएर सम्मान गरिदिनुको लागि हाम्रो अध्यक्ष शङ्करदास म्याङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अरूले पनि सहयोग गरिदिनु होला। यहाँ दुईजनाले झन्डाभन्दा, राष्ट्रिय झन्डाभन्दा भित्रपट्टि। अब यो माथि। अब हामीसँग एउटै मात्रै मन्तव्य रहेको छ। यो मन्तव्य पश्चात हाम्रो शवयात्रा सुरु हुनेछ। यो शहीदले बगाएको रगतलाई उच्च सम्मान गरिदिनको लागि, आफ्नो शोक मन्तव्य राखिदिनको लागि नगर पिताज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दुःखको घडीमा छौँ हामी यतिखेर। हामी देश रोइराखेको बेलामा अत्यन्तै दुःखको घडीमा छौँ यतिखेर। अब यो भदौ 23 र 24 गते जुन भएको आन्दोलन हो, यस आन्दोलनमा धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ र त्यसमा चाहिँ नि धरान 5 निवासी हाम्रो साजन म्याहाङ राईले पनि निरङ्कुशता विरुद्धको आन्दोलनमा आफ्नो ज्यान दिएर आफ्नो जीवनलाई अर्पेर चाहिँ यो घडीमा यतिखेर हामी छौँ। उहाँको आत्माले शान्ति पाओस् र शहीदहरूको सपना साकार हुनुपर्छ। शहीदले एउटा सपना देखेर आफ्नो जीवन बलिदान गरेको हुन्छ, तर त्यो शहीदको सपनामाथि चाहिँ नै अनेक परिको राजनीति हुने गर्छ हाम्रो देशमा। त्यसो नहोस् कामना गर्छु। हामी सबै नेपालीले खबरदारी गर्नुपर्छ। अत्यन्तै धेरै शहीदहरूको देश हो यो, तर पनि अझै बेथिति र भ्रष्टाचार, अन्याय अत्याचारले जरा गाडेर बसेको छ। त्यसो भएको हुँदाखेरि शहीदहरूको सपना साकार बनाउनुपर्छ हामीले, त्यो म भन्न चाहन्छु। र उहाँको परिवार शोकमा डुब्नु भएको छ, हामी पनि त्यतिकै तपाईँको चाहिँ शोकमा डुबेका छौँ। यतिखेर हामी देशै रोइराखेको बेला कोही पनि हामी खुसी छैनौँ। यतिखेर हामीले संयम अप्नाउनु पर्ने, धैर्यता अप्नाउनु पर्ने कुरा पनि छ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि कामना गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्न। शहीदको सपना साकार हुनुपर्छ है। ए
यति बेला उहाँको सन्तानलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ, सानो नानी।
साना साना नानीहरूले आज बाबा गुमाउनु भएको छ। नेपाल आमाले एउटा छोरा गुमाएको छ। हामी सबैले एउटा असल देशभक्त गुमाएका छौँ। अब यो घडीमा मैले धेरै कुरा भन्न चाहिनँ। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मृत आत्माको चिर शान्तिका लागि र शोक सन्तप्त परिवारप्रति हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ र आगामी दिनहरूमा यस्तो नहोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा आदरणीय अभिभावकज्यूलाई। अब म यहाँनिर सर्वसाधारण सबैजनाले आफूले ल्याउनु भएको श्रद्धाञ्जली पुष्पगुच्छ राखिदिनको लागि म अनुरोध गर्दछु।
ल दर्शक महानुभाव, यति बेला
यहाँ हाम्रा शहीद साजन मेवाङका दुईजना बच्चा नानीहरू पनि लालापालाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
शहीद साजन मेवाङलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरेर यति बेला
रेक्जिन मेवाङ र जिमी मेवाङ हुनुहुन्छ। एकजना 12 वर्षको, अर्को 11 वर्षको।
आफ्नो भनाइ राखिसक्नु भएको छ भनेदेखि सानो बच्चा र एउटा बच्चालाई यति बेला हामी यहाँ देख्दैछौँ।
उहाँहरू आमाविहीन र बुवाविहीन हुनुहुन्छ र अभिभावकविहीन भइसक्नु भएको छ।
उहाँको बुवालाई
उहाँहरूको लालन पोषण र भरण पोषणको लागि पनि मिडियाकर्मी आम नागरिकहरूले सोधिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
खदा लाएर चाहिँ नि फुलको गुच्छा लाएर चाहिँ ढोक्दै गरेको छ। बच्चा अबोध बालकहरूलाई यति बेला पक्कै पनि थाहा छैन।
र सबैजनाले आफ्नो पुष्पगुच्छ ल्याउनु भएको छ भने यहाँ राखिदिनु होला।
यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
र अब म शवयात्राको रुट बताउन लागिरहेको छु। शवयात्राको रुट यस्तो रहेको छ। भानुचोकदेखि हामी छाताचोक जानेछौँ, छाताचोकदेखि हामी पुरानो बजार जानेछौँ, त्यसपछि सदन रोड र बगरकोट हुँदै देउराली उहाँको आफ्नो घर आप्तार चौरमा हामी पुग्नेछौँ र त्यहाँ घर नजिकै उहाँको आज अन्त्येष्टि कार्यक्रम हाम्रो किराँत मेवाङ मुग्दुमको अनुसार हुने तपाईँहरूलाई जानकारी गराउँदछु।
फुल चढाइ
र शवयात्रामा सम्पूर्ण न्यायप्रेमी जनताहरू सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ उसमा तपाईँहरूलाई हामी मौका दिन्छौँ।
ल अब सबैजना यहाँ ल सबैजनाले आफ्नो फुल माला गुच्छा यहाँ अर्पण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र दर्शक महानुभाव, यति बेला मेयर साहबले शहीद
उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूले तपाईँको साथ ल्याउनुभएका फुलमाला हजुर यहाँ स्वर्गीय साजन मेवाङको पार्थिव शवमाथि राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हुनुभएका जो साजन मेवाङ हुनुहुन्छ उहाँलाई सम्बोधन गरेर यति बेला उहाँ फर्किराख्नु भएको छ भनेदेखि यति बेला सबैलाई आज नै दाह संस्कार गर्ने भन्ने उहाँहरूको आफन्तहरूदेखि आएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै अहिले भने म दिपेश श्याम्पी पनि यहाँबाट ओझेल हुन चाहन्छु। मृत आत्माले शान्ति पाओस्।